नमस्कार है। अनि मलाई चाहिँ आज यति एउटा मेरो बुवाको उमेरको मान्छे है, त्यो तरकारीकै केसले अनि सानो कुराले कसरी भेट भयो, सानो कुराले के को कारणले भेट भयो अरे बुवा?
मैले एउटा कसुरी मेथीको चाहिँ बिउ राख्नु भएको थियो, के हो भनेर भन्नुभएको थियो। मैले भने यो कसुरी मेथी हो भनेर भने मैले त्यो जनकपुरमा हामीले गरेको थियौँ भने त्यसरी भेट्नुभयो, बिउ छ भनेर मैले सोधेँ। हजुरले चाहिँ मलाई भन्नुभयो छ भनेर, पाइन्छ लिन आऊ, कहाँ लिन आऊ भनेर भनेपछि अनि त्यसरी आएर भेटघाट भयो।
भेटघाट त्यसरी भयो। किनभने यति बुवा जस्तो मान्छेसँग भेट हुनु हाम्रो यो कौशीकै कारणले हो नि त विशेष गरी होइन।
हो, एकदम कौशी कारण।
अनि त्यसरी भेट भयो। अनि त्यो कसुरी मेथी पनि मलाई त्यसको फाइदाको बारेमा के पनि थाहा थिएन बुवा। मलाई बुटवलबाट एकजना गङ्गा म्यामले चाहिँ विशेष गरी उहाँले ल्याइदिएको 5 थरी बिउ, पाँचै थरी एकदम उपयोगी, भ्यान्टा त्यत्तिकै उपयोगी, त्यो घिउ मकै त्यत्तिकै उपयोगी। अनि यो कसुरी मेथीको बारेमा त मलाई थाहा पनि थिएन क्या बुवा। हजुरले अनि दुई चारजना मान्छेले भनेपछि बल्ल यो चाहिँ राम्रो चिज रहेछ भनेर थाहा पाएँ,
कुन हो दिदी कसुरी मेथी भन्ने चाहिँ कुन चाहिँ हो कसुरी भन्ने?
यहाँ छैन जस्तो लाग्यो।
नत्र चाहिँ त्यो मालपा र चाल्नपा हुन्छ नि,
दिदी
हजुर,
म चाहिँ त्यो साग उखालेर खान्थेँ, सकिन्थ्यो। अरू मेथी हो त्यो मेथी उस्तै हो, मैले त्यसलाई फरक मान्दैन थिएँ नि त। अनि अहिले चाहिँ अनि धेरै मान्छेले त त्यो त मसलाको प्याकेटमा आउँदो रहेछ, मान्छेले खाइरहेको रहेछन्। अब चाहिँ मलाई थाहा भयो। मसँग अब अलिकति थोरै छ, थोरै बुवालाई दिन्छु, थोरै म राख्छु, थोरै बुवाले फलाउनु होला, इच्छा गर्ने होला दिनु होला।
ओ दिदी कस्तो मैले लानु पर्यो दिदी?
अनि म पनि थोरै उत्पादन गरेर
तपाईँले दिएको बिउ चाहिँ म बिउको लागि नै गर्छु। त्यो खानुभन्दा त बिउ हुँदैन, बिउले ल्याएर त्यसै दिउँला,
खान पुग्ने गरी अहिले बन्दैन होला। अनि बिउ चाहिँ हामी हुन्छ केही छैन।
यति मलाई पनि दिनु है, यति म रोप्छु।
दिन्छु भयो भने।
अनि विशेष गरी चाहिँ कसुरी मेथी चाहिँ त्यति उपयोगी रहेछ हामीलाई थाहा थिएन। उहाँ तराईमा बुवाको घर जनकपुर, अनि जनकपुरकोतिर चाहिँ खाने गरेको, विशेष गरी खाने गरेको थियो अरे, यहाँ आएर देख्नु भएन अरे, हरायो अरे त्यो।
जनकपुर
अनि अहिले कहाँबाट देख्नु भयो अरे होइन।
कहीँ छैन यहाँ। मैले सोधेको त्यो एग्रो छ, मेरो जनकपुर छ, थियो, अब त छैन।
बुवाको घर जनकपुर हो? होइन।
घर त्यो खेत चाहिँ छ महोत्तरीमा, महोत्तरी म रेग्मी
के छ अरे हजुर? ए हाम्रो ऊ बुवा के अरे उयो माथि पनि छन् एउटा रेग्मी, उहाँ सिन्धुपाल्चोकै घर बसेर तनहुँ।
अनि यसरी
भनेको त्यही हो, त्यो सबै ठ्याक्कै मैले पनि रोपेको थिएँ पहिले।
यसो के त्यो ऊ भए जस्तो हो ठ्याक्क ठ्याक्क।
यो हामीले खाना खाँदा केटाकेटीमा वाक्क ठ्याक्कै के ल्याएको छु भनेर त्यो त के रहेछ भने भइरहँदो रहेछ।
यो भइरहेपछि हामीलाई चाहिँ त्यस्तो खालको साग चाहिन्छ क्या, किनभने अब छर्दै अनि
अँ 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 त्यो
यस्तो त मैले ला कसैले खान है दिदी उयो।
उखाल्दै खाँदै गर्नुभन्दा यो त जस्तो फागुन चैतदेखि अब यो मङ्सिर पुससम्म पनि यही साग हुन्छ।
टिप्दै खाने त्यो हुन्छ हुन्छ हुन्छ।
पानी हालिदियो, मल हालिदियो, भइहाल्छ।
अँ
अब यो सागहरू पनि अब अलि लामो समय खाने भयो होइन। यो साग चाहिँ मलाई एकजनाले चाहिँ फेरि थाइपालुङ भनेर दिनुभएको, जसले अब होइन रहेछ, पछि सहरखण्ड रहेछ बुवा।
यो पनि थाइप्यालको सक्नु मिठो हुन्छ यसको,
त्यो चाहिँ
तर साग मिठो हुन्छ, साग हुन्छ सहरखण्ड।
एकदम मिठो हुन्छ एकदम।
साग के हुन्छ एक्लै एक्लै सर्खाउनु फल्दो रहेछ क्या ठुल्ठुलो।
यो अमेरिकामा हामीले यहाँ खाएको थिएन, अमेरिका लगेर बेच्न राखेर के हो भने त यो त स्विट पोटाटोको चाहिँ हो भनेर भने स्विट पोटाटो भन्छ अरे।
अब परिपक्व मान्छेले पनि कौशीमा रोपेर बुवा बिहानै बिहानै फोन गर्नुभयो, नानी म आउँदैछु है भन्नुभयो। म त लगभग भर उठेको थिएँ है बुवा हिँड्दाखेरि, 80 वर्ष भए भन्नुहुन्छ उहाँ, हेर्नुहोस् न भोला रिजालको जस्तो छ कपाल। मलाई चाहिँ अचम्म खुसी लाग्यो क्या बुवा देखेर। अनि बिहानै आउनुभएछ, अनि बुवा आउनुभयो, अनि मैले ल हुन्छ आउनुहोस् न, अगाडि गाडी छ, त्यो गाडीको छेउमा आउनुहोस् न भनेको। अगाडि यहाँ एउटा मात्रै गाडी देखेँ, उता लस्करै गाडी रहेछ, बुवा उतापट्टि गाडीमा हिँडेर भन्नुभएको छ। अनि त्यति चाँडो आउनुभयो, आफैले तरकारी रोपेर खानुहुन्छ अरे, हात खुट्टा चलाउनु कति राम्रो कुरा हेर्नुहोस् त। अब यति परिपक्व पाएको मान्छेले आफै रोपेर खाने, आमा बुवा भएर चाहिँ कौशीमा तरकारी रोप्नुहुन्छ अरे। हामीलाई पनि हौसला मिल्यो नि बुवा हजुरले गर्दाखेरि, होइन भन्नु त।
होइन, यो स्वस्थ हो नि। यहाँ त विषादी छरेका तरकारीहरू पाइन्छन्, म्याक्सिमम् विषादी छरेका छन्। हामीले गर्दाखेरि हामी विषादी छर्दैनौँ। हामी बगाइनुको चाहिँ पातलाई कुहाएर पानी हाल्छौँ, गोबर हाल्छौँ होइन। त्यस्तै अरू पातको त्यो मल बनाउने त्यो छ कि त्यो चाहिँ मल बनाएर त्यो हाल्छौँ।
हिजो काकी अहिले भिडियो बाबु
हामी अर्ग्यानिक बाहेक के पनि छैन।
त्यो त। अनि मलाई त
राति जस्तो लागेको छ, आज राति
अनि त्यो चाहिँ राम्रो हो नि, स्वास्थ्यको लागि धेरै राम्रो हो।
ल्याइसके खाइछौ?
ल्यायो होला।
आज त झन् बुवालाई देखेपछि त मलाई यो कौशी त अझ राम्रो बनाउन मन लाग्यो।
अझ राम्रो बनाउनु बरु म सिकेर जानु।
कस्तो सोख पाछन् त्यसो भने म त सोख भने अब माइली मरे त्यत्रो थलो पर्नुभयो है।
मैले मेरो यस्तो छैन व्यवस्थित, तपाईँको साह्रै राम्रो व्यवस्थित छ, सबै चिज छ, एक एक चिज छैन।
हजुर
टक्क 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 परेर त्यो मलाई साह्रै राम्रो लाग्यो।
राम्रो लाग्यो।
कति वर्ष हुनुभयो?
हामीले चाहिँ ड्रममा गरेको छ, दुईवटा ड्रम काटेर होइन। त्यसपछि चाहिँ माछाको क्यारेटहरू छ, माछाको तिनवटा क्यारेट छ। अनि सानो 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 ग्रो ब्यागहरू छ, ग्रो ब्यागमा त्यहाँ छ। अकबरी खुर्सानीहरू लगाएको थियो। यसपालि पानी धेरै पऱ्यो, पानीले धेरै चाहिँ झर्छ। अब 4-5 वटा छ अकबरी खुर्सानी। क्याप्सिकमको बिउ चाहिँ मैले अमेरिकाबाट ल्याएको थिएँ।
हजुर
क्याप्सिकम एकदम राम्रो हो त्यो, स्विट क्याप्सिकम हुँदो, दुई किसिमको क्याप्सिकम हुँदो थियो होइन।
हजुर।
त्यो चारवटा चाहिँ आफैले बिउ बनाएर राखेको।
आफैले बिउ बनाएर राख्नुभयो? अहिले बिउ छ?
बिउ छ, बिउ चाहिँ छ, बेर्ना चाहिँ छ हो।
बेर्ना निकाल्नु
बेर्ना चाहिँ अब फागुनतिर लगाउने, अहिले अहिले फागुनतिर हुन्छ।
अहिले छरेर अहिले त हुँदैन होला।
अब खुर्सानी जस्तै हो, खुर्सानी जस्तै।
स्याउ त्यो फलेको छ कि?
ए त्यही त बुवा मलाई हजुर आएर भर्खर उठ्ने बुवा चाहिँ लोखनथलीदेखि हिँड्दै हिँड्दै,
मैले गर्नुभन्दा पनि मेरो श्रीमतीले गर्छिन्,
अनि मलाई चाहिँ आज बिहानैदेखि हौसला मिल्यो, किनभने बुवा 80 वर्षको मान्छेले त तरकारी रोपेर खानुहुँदछ, हामी चुप लाएर बस्नुहुन्छ होइन।
उनीहरूले खोटकेली छन्। मैले ढाँसमा रोप्नुपर्छ, ठाउँ ठाउँमा रोप्नुपर्छ। सानो गमलामा पनि रोपेर केही खानु भएन, आफ्नो पुरुषार्थ हो नि त होइन।
धेरै चाहिँदैन ठाउँ। मैले त नि बुवा
योभन्दा बढी ठाउँ हो, तर त्यति व्यवस्थित छैन कि।
कस्तो देखेँ भने नि खर्च अलि बढी हुन्छ, मेहनत अलि बढी हुन्छ। यति कौशीमा नि मैले चाहेँ भने यसको चौबर फलाउन सक्छु, किनभने यहाँनिर यो अब अलिकति नराम्रो भएकोलाई साटसुट उखालेर फेरि रोपिहाल्नु पर्यो होइन। यसलाई अलि मलसल आफूलाई पुगिरहेछ, हामी बेच्न लाने होइन, होइन त, आफूलाई पुगेछ बेच्न लाने होइन भनेपछि
हो, आफूलाई पुग्यो भइहाल्यो नि। यसो कोही पाहुना आयो भने
जति छ त्यतिलाई हामीले पुर्याएर खाने हो। किन्न गए पनि अब त्यही विषादी किन्ने हो, हामीले अर्को खुवाउने होइन बजारमा। अनि आफूलाई खान पुग्ने बनाएको छ, त्यही खुसी लाग्छ बुवा।
यही राम्रो कुरो हो। हामी साग चाहिँ किन्दैनौँ, सागको सिजनमा साग चाहिँ किन्दैनौँ। साग चाहिँ यस्तो बारीमा हुन्छ, चम्चो एकदम कन्टिन्युसली हुन्छ, चम्चो रायो साग, चम्चो रायो साग हुन्छ। अब यसपालिदेखि चाहिँ मैले पनि थाहै पाइदिनु।
बुवालाई म धेरै
कर्मीको साग भने कर्मीको साग है, यसो कालो बिउ हुन्छ होइन क्या, है कालो बिउ गेडा जस्तो खैरो कालो त्यो आउँछ, कालो बिउ हुन्छ।
यसको चाहिँ खैरो छ बुवा,
अनि हाम्रो त्यहाँ हुँदाखेरि हामीले पोखरी भरि थियो टन्नै, लगभग लगभग एक कट्ठाको पोखरी थियो, त्यसमा टन्नै लागेको थियो। खाँदा खाँदा दिक्क भयो नि,
धेरै भएपछि त फेरि मिठो हुँदैन नि त।
हुँदैन।
ल बुवा
दिनदिनै दिनदिनै खाएपछि त माछा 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 मासु खानु माछा मासु
साग भनेर जात्रा छ।
कोही साग भन्छन्, यो कोही साग भन्छ, कोरो हामी चाहिँ मधेसी म छैन।
छैन हजुर, राम्रो भएर। तर उयो 50 लिटरको सानो ड्रममा छ, अनि बोट सानो भयो, के अरे भाँडो सानो भयो, बोट ठुलो भयो। यो त यो ठुलो
राम्रो छ, राम्रो छ, अब कति राम्रो छ। अब हामीले मैले
भएर पाक्दा त ठुलै भाँचिन्छ होला।
यो सुर्ती अलि ऊ हुन्छ।
यो
ठुलो हुन्छ यो ठुलो। मैले चाहिँ तल रोपेको छ यो कागती रोपेको, कागती भएन भएन, त्यो बिरुवा
कागती चाहिँ हाम्रो पनि भएन, त्यो काँक्रो।
त कागती त यति सबैभन्दा धेर फलेको कागती मेरो
रहेछ। तपाईँ यो चाहिँ नर्सरीबाट ल्याएको जस्तो लाग्छ
नर्सरीमा मैले त 500-600 तिरेर ल्याएको हो
हो। अब यसपालि हामीले पनि त्यही विचार गरिरहेको कागतीमा।
होइन। अब दुई चार पैसाको लोभ पनि गर्नु हुँदैन।
हो हो हो, मैले भनेको थिएँ कटिङ गर्दैन बाबु भनेर चाहिँ कटिङ गर्छु।
यो यति पाक्दा पनि यो छिप्पिँदैन यसरी, यो पाकिरहेको छ नि त।
ल यो लहरे लहरे
लहरा राजमा भन्छन् कि के भन्छन् यसलाई?
जे परिस्थिति
सब चिज चाहिँ होइन यस।
तपाईँबाट ठिक, तपाईँबाट हामीले
यो फल्ने बेला हो भने यो कागती, यो कागती होइन,
हजुर त्यो चाहिँ बिरुवा सिट उमारेको हो, त्यो चाहिँ कलमी हो।
सिडबाट त आउने
यहाँ स्याउ एउटा फलेको थियो बुवा यसपालि, यसैपालि मैले नर्सरीबाटै ल्याएर रोपेको, ठुलै बोट ल्याएर रोपेँ।
स्याउ कत्रो कत्रो ठुलो हुन्छ यो, माटो पुग्छ कि पुग्दैन त्यो पो हेर्नु कम कम कम।
त्यो माटो पनि अब जस्तै अब धेरै ठुलो भाँडो भए ठुलै रुख भएर जान्छ, त्यसलाई कक्र्याउनु त हो नि होइन।
ए अनि सानो कागज।
20 लिटरको बाल्टिनमा छ गएको।
दिदी बत्ती लाग्यो।